बुवा पनि अब धेरै बुढो भइसक्यो, कति सक्नु होला र कमाउनु। यही भाइको भत्ताले पढिरहन् बहिनीहरू पनि अहिलेसम्म।
कति भत्ता आउँछ?
12,000 आउँछ।
दर्शकवृन्द, एउटा चेलीले यसरी नै आग्रह गरिरहँदा एउटा धेरै नै मन भकानिन्छ, तर पनि हामी साँच्चीकै उहाँहरूको लागि सहयोग जुटाइदिनु होला भन्न चाहन्छु। हाम्रो मिडिया मार्फत जतिले पनि यो भिडियो हेर्दै हुनुहुन्छ, आजको भिडियो उहाँहरूको सहयोगको लागि बनाएका छौँ। सहयोगी मन यहाँ
सबैजनाले सहयोग गरिदिनु होला। मेरो भाइ बहिनी पढ्दैछन् 3 जना, अनि एउटा भाइ हिँड्न सक्ने छैन, बस्नको लागि घर छैन। सबैजनाले सहयोग गरिदिनु होला मेरो भाइ बहिनीहरूलाई। अनि मेरो बुवा पनि अब धेरै बुढो पनि भइसक्नु भयो, कमाउनु सक्नुहुन्न। बुवाले कमाएको जति सबै मम्मीले खाएर उडाउनु भयो।
पीडा साँच्चीकै घर नभएकै हो।
घर छैन दाइ हाम्रो, अरूलाई सोद्धा पनि हुन्छ, बस्नको लागि घर छैन। बुवाले मम्मीकै विश्वास मानेर पैसा दिनुभयो मम्मीलाई, मम्मीले दुनियाँलाई खुवाउँदै उडाउँदै गर्नुभयो। अनि यदि मम्मी गतिलो हुन्थ्यो भने राम्रोसँग पैसा राखेको भए अहिले भाइहरूलाई बस्न घर हुन्थ्यो। अहिले यसरी मामाको घरमा बस्न पर्ने थिएन हामीलाई, आफ्नो घर हुन्थ्यो, आफ्नो घरमा बस्थ्यौँ होला हामी।
नमस्ते खै त, नमस्ते खै त, नमस्ते।
नमस्ते।
नाम के हो?
दुईटा हातले खै, दुईटा हातले नमस्ते गर
नाम
लक्ष्मण।
बाबु।
लक्ष्मण। के छ, बोल्न आउँछ? आउँछ हो?
न।
आउँदैन? आउँदैन है, हल्का आउँछ।
हल्का आउँछ।
ए अलिअलि बोल्नुहुन्छ है। के भन्नुहुन्छ? तपाईँको भिडियो सबैले हेर्दै हुनुहुन्छ।
एकै दिन यस्तो नगर्नु मम्मी भन्दा झगडा गरेर जानुभयो। हामीले त्यस्तो के नै दुःख दिने हो र मम्मीलाई।
हामी पढ्न चाहन्छौँ, मलाई सहयोग गर्नुहोला। हाम्रो लाउने कपडा पनि छैन, चप्पल पनि छैन, त्यही पुरानो लगाएको छु।
आफ्नो घर छैन?
नाइ।
ए अहिलेसम्म यत्रो ठुलो ठुलो हुँदा पनि कहाँ बस्नुभयो त? घरतिर आफ्नो घरहरू थिएन? थिएन।
नाइ, मामा घर बस्थ्यौँ।
पढ्ने यस्तै कमाउने बुवाले गर्नुहुन्थ्यो, इन्डियाबाट पैसा पठाउनुहुन्थ्यो, यसरी पढ्नुहुन्थ्यो।
अँ। अँ।
ए कतिमा पढ्नुहुन्थ्यो?
म सातमा।
सातमा। दर्शकवृन्द नमस्कार, तपाईँ मेट्रो नेपाल हेर्दै हुनुहुन्छ, साथमा म पूर्णमान विश्वकर्मा फेरि एउटा अर्को भिडियोको साथमा उपस्थित भएको छु। जुन केही दिन अघि मात्रै हामीले एउटा भिडियो तपाईँहरूमाझ प्रस्तुत गरेका थियौँ, जुन भिडियो उर्मिला विक यानि कि उहाँहरू 4-5 जना भाइ बहिनी हुनुहुन्छ साथमा, उहाँको आमा एकजना जनक परिवारसँग फरार हुनुभएको थियो, भाग्नुभएको थियो। त्यस पश्चात उनका विषयमा चाहिँ हामीले धेरै विषयवस्तुमा रहेर कुराकानी गऱ्यौँ र अब उहाँहरूलाई सम्पर्कमा ल्याउने त कोसिस गर्ने नै छु। र त्यसभन्दा पनि अझै एकदमै बिजोक र बिचल्ली भएका यी परिवारका छोराछोरी यहाँ चाहिँ बस्नुभएको छ, कान्छी कान्छो छोरा र साथमा पछाडि दुईटा छोरा देख्नु भएको छ, दुई जुम्ल्याहा राम अनि लक्ष्मण नाम दुई भाइ हुनुहुन्छ। र भने एकजना चाहिँ एकदमै अशक्त, शारीरिक रूपमा अशक्त अपाङ्ग हुनुहुन्छ, तर उहाँ पनि एकदमै दयनीय अवस्थामा हुनुहुन्छ र सहयोगको लागि पनि हामी चाहिँ आज यो भिडियो बनाउँदैछौँ। जुन भिडियोलाई तपाईँले हेरिदिनु भएको थियो, हेरेर साथ दिनुभएको थियो, आज त्यसै पश्चात उहाँहरूको सहयोगको लागि हामी यो भिडियो निर्माण गर्दैछौँ। र विषयवस्तु अर्को पनि रहेको छ, उर्मिला विक यानि कि उहाँको आमासँग कुराकानी भयो, उहाँ चाहिँ मिडियामा सम्पर्कमा आउनुभयो। त्यस पश्चात हामीले तपाईँहरूमा आज यो भिडियो राखिसके पश्चात उहाँको आमा चाहिँ सम्पर्कमा आइसकेपछि छोरीसँग के के कुराकानी भयो र अब के हुँदैछ भन्ने कुरा पनि हामी जानकारी दिनेछौँ। सबैभन्दा पहिलो प्रथम त हामी के भन्न चाहन्छौँ भनेपछि यी चाहिँ जति पछाडि बसेका छन्, एकजना त छोरीको विवाह नै भइसकेको छ, सायद बच्चा बच्ची नै नानातिना नै देख्नु भएको छ उहाँले, सायद धेरैजनालाई थाहा भएकै कुरा पनि हुनसक्छ। र चारजना भाइ बहिनी मध्येमा चाहिँ दुई तिनजना पढिरहेका छन् भने एकजना चाहिँ अशक्त, शारीरिक रूपमा अशक्त हुनुहुन्छ। उहाँको लागि सहयोगको लागि आज हामी यो भिडियो तपाईँहरूमाझ बनाउँदैछौँ, जसले धेरै माया गरेर साथ दिनुहुनेछ भन्ने आशा अपेक्षा गर्छु। र देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई म यही पनि अपिल गर्न चाहन्छु र साथसाथमै रहेर भाइ बहिनीसँग कुराकानी गर्नेछु। र सबैभन्दा पहिला चाहिँ हामी चाहिँ जुन चाहिँ राम लक्ष्मण दुई जुम्ल्याहा दाजुभाइ लगायत अनि बहिनी छोरीसँग पनि जोडिनेछु र एकजना भाइ साथमा हुनुहुन्छ, हामी उहाँहरूसँग अनि छेउमा अनि एकजना बहिनी पनि हुनुहुन्छ। यति राम्रो परिवार, 4-5 छोराछोरी भएको एउटा आमा बनेकी आमाले चाहिँ अहिले यो अवस्थामा यो सिर्जना गर्नु कतिको राम्रो कुरा हो, तपाईँले पनि आफ्नो जिज्ञासा कमेन्ट बक्समा लेख्नुहोला। म उहाँहरूसँग जोडिनेछु। नमस्ते सबैजनालाई।
नमस्कार।
नमस्ते।
नमस्ते। नाम के हो?
रोहित विक।
रोहित विक।
हजुर।
नमस्ते खै त, नमस्ते खै त, नमस्ते।
नमस्ते।
नाम के हो?
दुईटा हातले खै, दुईटा हातले नमस्ते गर
नाम
लक्ष्मण।
बाबु।
लक्ष्मण। तिम्रो?
सौरभ सुनार।
सौरभ। भनेपछि दुईटा चाहिँ जुम्ल्याहा दाजुभाइ है। बहिनीको सबैभन्दा ठुली दिदी है।
मेरो सरस्वती परियार। हजुर।
ए अनि तपाईँको?
नेहा विक।
नेहा।
कनेक्ट हुन्छ है यसले।
अरू के छ, बोल्न आउँछ? आउँछ हो?
न।
आउँदैन? आउँदैन है, हल्का आउँछ।
हल्का आउँछ।
ए अलिअलि बोल्नुहुन्छ है? के भन्नुहुन्छ? तपाईँको भिडियो सबैले हेर्दै हुनुहुन्छ, आमा बुवाले दाजुभाइले सबैले हेर्दै हुनुहुन्छ, धेरै टाढाबाट हेर्दै हुनुहुन्छ। के भन्नुहुन्छ उहाँहरूलाई?
सहयोग गर्नु।
सहयोग गर्ने है? खान सक्नुहुन्छ?
खाना खान सक्दैन म।
सक्नुहुन्न, हात आउँदैन है?
हात आउँदैन।
उपचार गर्नु भएन? गर्नु भएन, गर्नुभएको?
गरेको सानोमा त धेरै उपचार गरेको, सन्चै भएन। अनि उहाँ इन्डियामा पनि धेरै ठाउँमा बुवाले देखाउनु भयो, हस्पिटलहरूमा भएन।
ए त्यसपछि जस्तै दुईवटा भाइ है, दुई भाइ मध्येमा चाहिँ एकजना चाहिँ अशक्त हुनुभयो होइन, शारीरिक रूपमा अशक्त हुनुभयो।
हजुर, दुई भाइ अशक्त। हजुर हजुर
तपाईँ चाहिँ ठुलै छोरी है। अब योभन्दा अगाडिको भिडियोमा त तपाईँले चाहिँ आमालाई चाहिँ खोज्नको लागि होइन रुनु पनि भएको थियो होइन, आमालाई चाहिँ खोज्नको लागि।
हजुर।
त्यस पश्चात चाहिँ सम्पर्कमा त आउनुभयो आमा। के कुरा भयो आमासँग, अलिकति के कुरा राखिदिनु न।
आउनुभयो। हिजो फोन गर्नुभएको थियो मलाई, मैले रेकर्ड पनि गरेर राखेको छु, त्यो रेकर्ड सुनाउँदा हुन्छ?
के कस्तो छ, गाली गरेको छ?
त्यस्तो नराम्रो गाली गरेको केही छैन, त्यही रुवाएर गयो तिमीहरूले भनेर यहाँ फोन मेरो छोरछोरीले मेरो श्रीमानले मलाई हुक्कै बनाएर म घरदेखि निस्केको भन्नुभएको थियो अरे। त्यही कुरा गरेँ मैले, मम्मी हजुरलाई हामीले के हुक्कै बनाएको थियौँ, अनि यसरी त्यस्तो त हामीले केही गरेनौँ तपाईँलाई। राम यो भाइ यिनीहरू यो त अनि बोल्दै बोल्दैन, सिधा छ यो अब त्यस्तै भइहाल्यो, अब यो मम्मीसँग बस्ने, तिमीहरूले हुक्कै बनाएर म निस्केको भन्नुभयो रहेछ, हामीले त्यस्तो के हुक्कै बनायौँ हजुरलाई निस्किनको लागि अनि भनेर मैले भन्दा मलाई यहाँ तिमीहरूले गरेर त्यस्तै गरेको गरेर तिमी 5जनाले गरेर मलाई हुक्कै बनायो, के हुक्कै बनायौँ भन्नु न त अनि भनेर भने मैले म रेकर्ड गरेर राखेको छु।
भाइ कान्छु भाइ रेकर्ड गर्नुभएको छ?
रेकर्डै गरेर राखेको छु मैले मोबाइलमा, रेकर्ड सुनाउँछु रोक्नु।
खै के भन्नुभएको छ त्यसो?
मैले जसरी किनाएर केटाकेटीलाई तेरो बिहा भयो। तपाईँले कमाएर केही गर्नु भएन मम्मी, तपाईँले कमाउनु आफ्नो लागि कमाउनु भयो, सब गरेको बुवाले हो। तपाईँले आफ्नो लागि कमाउने, आफ्नो लागि उडाउने, आफ्नो लागि मात्रै गर्नुभयो। तपाईँले कहिले पनि तपाईँले आफ्नो कमाइ एक पैसा उ गर्नु भएन, सब हाम्रो बुवाको कमाइ हो। बुवाको कमाइ हो। अहिले त मैले बुवाको कमाइ सब लगेर कहिले कति गर्यो, अनि मलाई अहिले कुनै केही कमाइ खाएन। 2-3 वर्षको कमाइ दाइ भन्ने रुममा राख्ने।
जस्तो कि अब यो कल रेकर्ड त गर्नुभएको रहेछ, आमा चाहिँ सम्पर्कमा त आउनुभयो होइन तपाईँहरूको।
आउनुभयो।
हामीले जुन चाहिँ भिडियो बनाइसकेपछि मेडियामा खोज्नको लागि अपिल गरेका थियौँ र धेरैजनाले चाहिँ उहाँको यो चाहिँ छोरीहरू रुँदै मेडियामा आउँदा एकदमै भावुक भएर एकदमै उहाँहरूलाई चाहिँ सहयोग सपोर्ट गरेर चाहिँ धेरैजनाले सेयर गरिदिएर अत्याधिक मात्रामा चाहिँ तपाईँको आमालाई चाहिँ सम्पर्कमा ल्याइदिनु भयो।
हजुर।
उहाँहरूलाई पनि विशेष धन्यवाद गर्न चाहन्छु, किनभनेपछि उहाँहरूले गर्दा त आज चाहिँ उहाँ फेला पर्नुभएको छ र उहाँ अब यसभन्दा पछाडिको एपिसोडमा चाहिँ हामी उहाँलाई पनि साथमा ल्याउने प्रयास गर्नेछौँ, साथसाथमै मेडियामा ल्याएर यसको सत्य तथ्य यसको पर्दाफास पनि गर्नेछौँ। उहाँलाई चाहिँ कुन खालको सजाय हुनुपर्छ र कसरी मिल्ने कसरी बस्ने भन्ने कुरा पनि तपाईँहरूको माझमा त्योभन्दा पछाडिको विषयवस्तु समेट्नेछु। अब जस्तै कि फोन गरेर उहाँले चाहिँ आउनको लागि भन्ने कुरा छ नि, जस्तै कि अब त्यो दिनमा चाहिँ आमालाई चाहिँ आउनुहोस् हाम्रो लागि भए पनि फोन गर्नुहोस् सम्पर्कमा आउनुहोस् भन्नुभएको थियो होइन,
त्यस्तो मैले भन्ने मैले के सोचेको थिएँ बुवालाई, मैले भनेपछि बुवा मम्मीलाई राख्ने भनेर बुवाले नाइ भन्नुहुन्थेन कि हामी सबैजनाले बुवा हामीलाई दुःख हुन्छ मम्मीलाई राख्नुपर्छ भनेको बुवाले नाइ भन्नुहुन्थेन होला। मलाई के भन्नुभयो, म यहीँ भिरबाट गरेँ हाम कुदेर मर्छु गरेँ, तेरो नाम म रेकर्ड गर्छु गरेँ, तँलाई फसाउँछु गरेँ, मैले यो सुद्धा भन्नुभयो कि यस्तो कुरा बोल्ने हो।
त्यो चाहिँ गल्ती गर्नुभएको थियो, गल्तीलाई महसुस नगरेर झनै कुरा गर्नुभयो।
गल्तीलाई महसुस नगरेर झन् ठुलो कुरा गर्नुभयो कि हामीले नै गल्ती गरेर हामीले नै दुःख दिएर गयो जस्तो कुरा गर्नुभयो कि उहाँले।
तपाईँले दुःख दिनुभएको थियो?
त्यस्तो दुःख त हामीले केही दिएनौँ, त्यस्तो हामीदेखि त त्यस्तो केही छँदै छैन दुःख।
तपाईँ त अब केही पनि तपाईँको त विषयवस्तु नै अलग छ, तपाईँ त विवाह पनि गरेर जानुभयो, तपाईँ समस्या त त्यस्तो समस्या नआयो होला सायद होइन।
हजुर, त्यस्तो त कहिल्यै मैले
पछाडिको चाहिँ कसरी हुनुहुन्छ नि नानी, के छ त्यो समस्या दिनुभएको थियो मम्मीलाई, केही कुरा गर्नुभएको थियो?
केही कुरा गरेको थिएनौँ, त्यही एकै दिन यस्तो नगर्नु मम्मी भन्दा झगडा गरेर जानुभयो।
त्यही भनेकै दिनमा भागेर गइहाल्नु भयो।
हामीले त्यस्तो केही नै दुःख दिने हो र मम्मीलाई? अब आफै हजुर साथमै बस्थे, दुईवटा भाइ झन् सानैदेखि साथमा बसेका हुन्।
तपाईँ त साथमै बस्नुहुन्थ्यो नि त।
हामीले के नै दुःख दिन्थ्यौँ र? अब सुती सुती खानुहुन्थ्यो, अनि सन्चो छैन भन्दा पनि मम्मीलाई त्यस्तो चिसोमा पनि काम गर्न दिन्थेन, कपडा पनि आफै धोइदिन्थेँ मैले। त्यस्तो गर्दा गर्दा पनि मात लाएर जानुभयो। अब हामीले दुःख दियौँ भनेर भन्नुहुन्छ, देख्यो होला नि त भगवान्ले पनि।
अहिले त आमाले चाहिँ अब अहिले त चाहिँ भन्नुहुन्छ नि, अब जस्तो भए पनि मेरो छोराछोरी हुन् म सम्हाल्छु ल, छोराछोरीलाई चाहिँ अब भन्नु नि त्यति औधी माया गर्ने छोराछोरीलाई छोडेर जाँदाको पीडा अहिले त्यो आमाले सम्झिनु भयो होला नि, कुरा भयो कि नै त्योभन्दा पछि?
त्योभन्दा पछि चाहिँ कुरा भएको छैन मम्मीसँग, मेरो चाहिँ भएको छैन, नै भएको छैन।
भएको छैन। तपाईँसँग भएको छैन है?
हिजो चाहिँ भोइस पठाउनु भयो रहेछ, मलाई नराम्रो नराम्रो गाली गरेर तिमीहरूले पठायौ, अनि अहिले मम्मी किन चाहियो तिमीहरूलाई भनेर पठाउनु भयो रहेछ।
ए गाली गर्नुभएको थियो र?
नै गरेको थिएन, गरेको भए त मामाहरू सबै घरमै हुनुहुन्थ्यो।
गर्नुभएको थिएन। अब एउटा हिसाबले अहिले त मम्मी पनि हुनुहुन्न होइन, बाबा पनि चाहिँ अब कमाउनको लागि उतातिर हुनुहुन्छ, इन्डियातिर जानुभएको छ, अब पैसा पनि नभएको अवस्था छ यति बेला होइन। अब सबै कुराहरू बुवाले पनि कमाउनु भयो, आमालाई नै चाहिँ दिनुभयो, विश्वास गरेर एउटा श्रीमतीलाई सुम्पिनु भयो सबै सर्वस्व।
हजुर,
अब त्यो विषयवस्तु पनि छैन।
बस्नलाई घर पनि रहेनछ, जमिनको विषय गर्दा पनि रहेनछ।
छैन घर पनि,
अब बस्नु भएको छ मामाहरूसँग, अन्य अन्य ठाउँमै बस्नु भएको रहेछ। के भन्नुहुन्छ उहाँहरूलाई, के भन्नुहुन्छ?
मामा घरमा,
हामी पढ्न चाहन्छौँ, मलाई सहयोग गर्नुहोला। हाम्रो लाउने कपडा पनि छैन, चप्पल पनि छैन, त्यही पुरानो लगाएको छु।
कहाँ बस्नुहुन्छ?
हामीहरू भलागौडी।
भलागौरी।
मामा घर हो।
कसको घरमा बस्नुहुन्छ?
मामा घर।
तपाईँको घर छैन?
नाइ।
आफ्नो घर छैन?
नाइ।
ए, अहिलेसम्म यत्रो ठुलो ठुलो हुँदा पनि कहाँ बस्नुभयो त? घरतिर आफ्नो घरहरू थिएन? थिएन।
नाइ, मामा घर बस्थ्यौँ।
पढ्ने यस्तै कमाउने बुवाले गर्नुहुन्थ्यो, इन्डियाबाट पैसा पठाउनुहुन्थ्यो, यसरी पढ्नुहुन्थ्यो।
अँ। अँ।
ए, कतिमा पढ्नुहुन्छ?
म सातमा।
सातमा। के हो त अब बस्नको लागि पनि एकदमै समस्या रहेछ बहिनी खास अब होइन, तपाईँ त अब एउटा कसैको बुहारी हुनुभएको व्यक्ति हो, अब तर पनि अलिकति भाइ बहिनीको लागि भए पनि तपाईँ पनि एकदमै होइन मन एकदमै भावविह्वल भएर नै रुनुभएको थियो, तर पनि सहयोगको लागि केही कुराहरू पनि राख्नुभएको थियो, केही सहयोगको लागि पनि।
हजुर हजुर,
खासमा साँच्चीकै घर नभएकै हो?
घर छैन दाइ हाम्रो, अरूलाई सोद्धा पनि हुन्छ, बस्नको लागि घर छैन। बुवाले मम्मीकै विश्वास मानेर पैसा दिनुभयो मम्मीलाई, मम्मीले दुनियाँलाई खुवाउँदै उडाउँदै गर्नुभयो। अनि यदि मम्मी गतिलो हुन्थ्यो भने राम्रोसँग पैसा राखेको भए अहिले भाइहरूलाई बस्न घर हुन्थ्यो। अहिले यसरी मामाको घरमा बस्न पर्ने थिएन हामीलाई, आफ्नो घर हुन्थ्यो, आफ्नो घरमा बस्थ्यौँ होला हामी।
अब पैसा पनि नभएको अवस्था छ यति बेला चाहिँ तपाईँहरूलाई आउन जानकै लागि पनि मामाले नै सबै कुराहरू भाडा म्यानेज गर्नुभएको रहेछ, टाढाबाट यहाँ आउनुहुन्छ।
हजुर हजुर,
अब भाइको अवस्था पनि हेर्दा एकदमै नाजुक छ, केही गर्न सक्नुहुन्न उहाँ त, हिँडडुल पनि गर्न सक्नुहुन्न, ओसालेर लिनुहुन्छ, उठाउने बसाल्नको लागि
केही गर्न सक्दैन। हजुर, उठाउने बसाल्ने, खाना खुवाउनु पर्छ, दिसा पिसाब गराउन सबै आफै गर्नुपर्छ, केही पनि गर्न सक्दैन
उठाल्ने बसाल्ने, आफै खाने खिलाउने, दिसा पिसाब पनि आफै गर्नुपर्छ।
सक्दैन।
नै।
के भन्नुहुन्छ सम्पूर्ण दर्शकलाई, के भन्नुहुन्छ? तपाईँको भिडियो धेरैले मन पराइदिनु भएको छ, सहयोगी मनभावहरूलाई
सबैजनाले सहयोग गरिदिनु होला। मेरो भाइ बहिनी पढ्दैछन् 3 जना, अनि एउटा भाइ हिँड्न सक्ने छैन, बस्नको लागि घर छैन। सबैजनाले सहयोग गरिदिनु होला मेरो भाइ बहिनीहरूलाई। अनि मेरो बुवा पनि अब धेरै बुढो पनि भइसक्नुभयो, कमाउन सक्नुहुन्न। बुवाले कमाएको जति सबै मम्मीले खाएर उडाउनु भयो।
पीडाको धेरै छ, के गर्नु?
बुवा पनि अब धेरै बुढो भइसक्यो, कति सक्नु होला र कमाउन। यही भाइको भत्ताले पढिरहन् बहिनीहरू पनि अहिलेसम्म
कति भत्ता आउँछ उहाँको?
12,000 आउँछ।
ए, त्यो यो भाइको भत्ता आएर नै पढ्नुहुन्छ बहिनीहरूले।
हजुर, त्यही भाइको भत्ता आएर त्यही
3000 आउँछ।
कति आउँछ?
भत्ताले पढिरहन्।
3000 आउँछ।
3000 आउँछ,
12,000 आउँछ
12,000 आउँछ।
12,000 आउँछ। तपाईँ पढ्नुहुन्न?
महिना महिनामा आउँदैन, 4 महिनामा 5
4 महिनाको।
पढ्नुहुन्न?
महिनामा त्यो भत्ता नि 4 महिनामा 5 महिनामा आउँछ, त्यसैले पढिरहन् अहिले।
नाइ।
अनि सबैजनाले सहयोग गरिदिनु होला। बस्नको लागि घर छैन, 3-3 जनालाई पढाउने बुवा पनि अब सक्नुहुन्न धेरै काम गर्न। सबैजनाले सहयोग गरिदिनु होला।
के भन्नुहुन्छ बहिनी, तपाईँलाई के भन्नुहुन्छ पढ्नको लागि, के भन्नुहुन्छ?
सबैले सकेसम्म सहयोग गरिदिनु होला। भाइको पैसाले पढिरहेको छु, म पनि पढ्न चाहन्छु। अब मम्मीले जोगाउन सक्नु भएन सम्पत्ति, दुनियाँलाई खुवाएर उडाउनु भयो। हजुरहरूले सकेसम्म सहयोग गरिदिनु होला हामीहरूलाई। भाइको पनि कति नै आउँछ र अब भाइ पनि अशक्त छ, हिँड्न सक्दैन। सबैजनाले सहयोग गरिदिनु होला हाम्रो भिडियो हेर्नु भएको सबैले, यही भन्न चाहन्छु।
तपाईँलाई चाहिएन सहयोग? सहयोग चाहिएन?
चाहियो त।
चाहियो? औषधि गर्नुपर्छ है। ठ्याक्कै भाइले चाहिँ पढ्नुहुन्छ।
अरूको त यिनीहरूको अब केही टेन्सन छैन, यसैको भयो।
अब दुई भाइ जुम्ले है, के भन्नुहुन्छ तपाईँले चाहिँ?
आउँदा असाध्यै गर्नुपर्छ।
तपाईँले के भन्नुहुन्छ हाम्रो दर्शकलाई, के भन्नुहुन्छ? सबैले हेर्दै हुनुहुन्छ अहिले, देश विदेशबाट हेर्दै।
अब सक्दो सहयोग गरिदिनु होइन, जति हुन्छ त्यति। अब के भन्नु, पढ्ने इच्छा छ, धेरै पढ्ने इच्छा छ।
पढ्ने इच्छा छ धेरै। अहिले कतिमा?
अहिले म सातमै छु।
सातमै हो? दुई भाइसँगै हो?
होइन।
नाइ, यो इन्डिया पढ्दा पढ्दा उताबाट छोडेर यता आएको।
अहिले 9मा यो पढ्ने, पढ्दा पढ्दै उता इन्डिया गयो, इन्डियादेखि आएर फेरि पढ्न लागेको छ अहिले।
ए भाइले चाहिँ अहिले ए फेरि पढ्न थाल्नुभएको? ए अब नेपालमै पढ्न चाहनुहुन्छ?
अँ, नेपालमै पढ्न चाहन्छु।
के छ, के रहेछ लाग्छ जिन्दगी अब यसरी नै होला? दर्शक महानुभाव, हामी पनि यो भिडियो बनाउँदा एकदमै होइन दुखी छु, भावुक छु, तर मनले सबै कुरा कहाँ पुरा हुन्छ र होइन, सब पुरा गर्नलाई धन पनि चाहिँदो रहेछ। त्यस्तै आज यो परिवारमा एकदमै दुःख पीडादायी भिडियो तपाईँहरूमा सार्वजनिक गरेँ र यसभन्दा अगाडि हामीले उहाँको आमा फरार बनेको भिडियो बनाएका थियौँ र उहाँको आमा पनि सम्पर्कमा आउनुभएको छ। केही समयपछि सम्पर्कमा आइसकेपछि पनि यही हेरममा तपाईँहरूमाझ राख्ने नै छु, तर त्योभन्दा पनि अझै बिजोग र बिचल्ली बनाएर जानुभएको र उहाँसँगै यो परिवारमा यति बेला एकदमै नाजुक अवस्था भइरहँदा कता कता हामीले पनि धेरैजना व्यक्तिहरूले सहयोगको लागि भिडियो बनाइदिनु पर्यो भनिसके पश्चात हामीले चाहिँ सहयोगको लागि आजको भिडियो बनाएका छौँ। र साथसाथमै साँच्चीकै यो उमेरमा यदि धेरै बच्चाहरू हुनुहुन्छ, 4-5 भाइ बहिना हुनुहुन्छ, तर अहिलेसम्म उहाँको चाहिँ बस्न लायक घर पनि छैन र जमिन पनि छैन। मामाको घरमा बस्दै आउनुभएको छ र बुवाले इन्डियाबाट कमाउँदै गरेको पैसाले नै त्यही पैसा लगाएर नै उहाँहरू चाहिँ पढ्ने, त्यसपछि लगाएर भाइ अशक्त भाइको केही भत्ताहरूबाट नै बहिनीहरू पढ्ने गरेको रहेछन्। र त्यसै कारणले पनि हामीले चाहिँ कहीँ कतैबाट सहयोग हुनसक्छ, यिनीहरूको लागि भोलिको भविष्य केही बनाउन सकिन्छ कि भनेर चाहिँ आजको भिडियो हामीले चाहिँ सहयोगको लागि बनाएका छौँ। र यसरी न यो अवस्थामा, यो उमेरमा आफूले चाहिँ लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा एउटा जन्म दिने आमा पनि साथमा नहुँदाको पीडा, त्यसै सँगसँगै बुवाले चाहिँ मजदुर गरेर इन्डियाबाट कमाएको पैसाले कति दिन पुग्ला, अब जसो तसो चलाइरहेको अवस्था छ। र अझै उहाँहरूलाई केही सहयोग होस् भनेर चाहिँ आजको भिडियो हामीले निर्माण गरेका छौँ। र त्यस पश्चातका हामी चाहिँ एपिसोडमा चाहिँ उहाँको आमा यति बेला सम्पर्कमा आएको अवस्था छ र उहाँहरूसँग भेटेको छैन र भेटिसकेपछि पनि उहाँ किन कसरी जानुभयो भन्ने कुरा पनि राख्नेछु। र उहाँको आमाले भनेअनुसारले फोनमा भनेको कुराहरू छ, मलाई टर्चर भयो, मलाई गाली भयो, मलाई चाहिँ छोरीहरूले नै घात गरे, नराम्रो गर्दामा म भाग्नु पर्यो भन्ने कुराहरू त भनिराख्नु भएको छ। प्रत्यक्ष हामीले चाहिँ कल रेकर्डहरू पनि राखेका छौँ। र खास के रहेछ यो विषयमा पनि उहाँलाई चाहिँ सँगै फेरमा राखेर जोडिने बाचा कसम पनि गर्दछौँ। र सम्पूर्णले जति सक्दो उहाँहरूको लागि, उहाँहरूको चाहिँ सहयोगको लागि चाहिँ केही पहल गरिदिनु होला भन्न चाहन्छु। र तपाईँले सहयोग गर्नको लागि हाम्रो चाहिँ स्क्रिनमा राखिएको नम्बरमा पनि फोन गर्न सक्नुहुनेछ र साथसाथमै तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यहाँसम्म यो भिडियो पुग्नेछ र हामीले स्क्रिनमा राखिएको नम्बरमा सहयोग गर्न सक्नुहुनेछ। र साथसाथमै तपाईँले चाहिँ भाइबर, वाट्सएप, इमोमा पनि कुरा गरेर जोडिदिनु होला। उहाँहरूलाई चाहिँ यदि सहयोग गर्न मन छ भने, तपाईँको मनदेखि नै सहयोग गर्न मन इच्छा जाग्यो भने चाहिँ हामीलाई चाहिँ हाम्रो मिडिया मार्फत पनि सहयोग गर्न सक्नुहुनेछ भन्न चाहन्छु। र अन्तिममा हुनुहुन्छ सब, के भन्नुहुन्छ सबैजनालाई? सबैजनालाई के भन्नुहुन्छ तपाईँहरूको अब?
मैले त भनिसकेँ, मैले त भनिसकेँ।
हजुर, सहयोग के भन्नुहुन्छ? पढ्ने होइन, अब पढ्ने होइन, पढ्छु हो।
पढ्छु त।
भाइले चाहिँ पहिला पढाउनु भएन
नाइ पढेन, सानैदेखि उहाँ मम्मीहरूसँगै उता इन्डियातिर बस्यो,
सानैदेखि? यो चाहिँ ठ्याक्कै पहिलेदेखि नै भयो, सानैदेखि हो यो जन्मदै यस्तो है?
सानैदेखि जन्मदैदेखि यस्तै। हजुर, जन्मदै यस्तो।
ए त्यसरी भन्दा त अहिले कति वर्षको भइहाल्नु भयो, यत्रो वर्षमा धेरै दुःख छ,
15-16 वर्ष भइसक्यो।
धेरै दुःख छ,
हजुर, धेरै दुःख छ। सबैजनाले मेरो भाइ बहिनीहरू पढ्न चाहन्छन्, बुवाले सक्नुहुन्न, अब बुढो भइसक्नुभयो बुवा पनि धेरै, सबैजनाले सहयोग गरिदिनु होला। मेरो 3जना भाइ बहिनीहरू धेरै पढ्न चाहन्छन्, अब बुवा पनि सक्नुहुन्न धेरै कमाउन।
गाह्रो।
सबैजनाले भिडियो हेरेको जति सबैजनाले सक्ने मान्छेहरू सबैले सहयोग गरिदिनु होला। मेरो भाइ बहिनीहरूको लागि पढ्न चाहन्छन्।
दर्शकवृन्द, एउटा चेलीले यसरी नै आग्रह गरिरहँदा एउटा धेरै नै मन भकानिन्छ, तर पनि हामी स्तम्भ छौँ र साँच्चीकै उहाँहरूको लागि सहयोग जुटाइदिनु होला भन्न चाहन्छु। हाम्रो मिडिया मार्फत जतिले पनि यो भिडियो हेर्दै हुनुहुन्छ, आजको भिडियो उहाँहरूको सहयोगको लागि बनाएका छौँ। र साँच्चीकै एउटा अन्यलमा छोडेर चाहिँ आमा चाहिँ यति बेला फरार बन्नुभएको छ, अर्कैसँग रमाइराख्नु भएको छ। यो रमाइलो दुनियाँमा यस्तो रमाइलो परिवार, यस्ता रमाइला छोराछोरीलाई छोडेर चाहिँ अर्कैसँग रमाइरहेको अवस्था छ। तर भोलिको दिनमा छोराछोरी के हुन् भन्ने कुरा तपाईँले चाहिँ एउटा तुलना गर्नुभयो भने भोलिको दिनमा कस्तो भविष्य उज्जवल बनाउने सपना साकार बोकेर यी छोराछोरी यत्रोसम्म बनाउँदा भोलि चाहिँ अर्कैसँग रमाउँदाको पीडा कति हुन्छ भन्ने कुरा त्यो त उहाँले पनि महसुस गर्नुहुनेछ भन्दै हामी चाहिँ उहाँहरूको सहयोगको लागि आज यो भिडियो बनाएका थियौँ। र तपाईँले सक्दो सहयोग गर्नुहोला र भिडियोलाई कुन कुन देशबाट हेर्दै हुनुहुन्छ तपाईँले चाहिँ उहाँहरूको सहयोगको लागि अपिल गरिदिनु होला भन्न चाहन्छु। र हाम्रो मिडिया मार्फत पनि हामी तपाईँहरूको सहयोग कहीँ कतैबाट जुटेछ भने उहाँहरूलाई चाहिँ हस्तान्तरण पनि गर्ने आशा अपेक्षा गर्छौँ। र नेक्स्ट हामी चाहिँ उहाँको आमालाई चाहिँ मिडियामै ल्याउन चाहन्छु। खास त उहाँ सम्पर्कमा आउनुभएको छ यति बेला चाहिँ उहाँ चाहिँ अछाममा रहेको भनिएको छ, अछामबाटै सम्पर्कमा आउनुभएको छ र हामीले केही प्रक्रिया अनुसारले उहाँलाई चाहिँ यहीँसम्म झिकाउनको लागि पनि केही पहल गरेका छौँ। नेक्स्ट भिडियोमा चाहिँ उहाँको आमालाई साथमा राखेर के भन्नुहुन्छ, कसरी अगाडि लैजाने, कसरी बढ्ने, अब बच्चा बच्चीको लागि के गर्ने भन्ने कुरा सोच्नु भएको होला। सायद उहाँले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो बच्चा बच्चीको लागि सोच्नुपर्छ र आफ्नो श्रीमानले कमाएको पैसाहरू यत्तिका वर्षसम्म तपाईँले चाहिँ खेर फाल्नुभयो, कुनै लगनी लागतमा लगाउनु भएन, त्यो चाहिँ आफूले चाहिँ मस्तीतिरै लगाएर फाल्नु भएको भनिएको छ। खासमा के रहेछ यो सत्य तथ्य चाहिँ बाहिर ल्याउने नै छु। सायद त बच्चा बच्चीको लागि आजको भिडियो सहयोग गरेर नै साथ दिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। सबैजनालाई सहयोगको लागि अपिल गर्दै नमस्कार गर्न चाहन्छु म।